सम्झौता परिवारको सचिव है मनोहर शर्मा अनि मिरिक भ्यालीकै एकजना पाँचजनाको नाममा हाम्रो छोटा टेङ्लिङबाट पनि हाम्रो मनोहर शर्माको एउटा नाम पर्न गएको थियो। उहाँ एकजना साहित्यकार अनि पत्रकार अनि कवि पनि अनि गजलकार पनि हुनुहुन्छ उहाँ है। र उहाँले पनि एउटा युपीमा गएर एउटा प्रतिनिधि गरेर हाम्रो मिरिकको एउटा प्रतिनिधि गरेर आउनुभएको छ। र विशेष गरेर उहाँले योभन्दा विगत अगाडि पनि नेपालमा गएर एउटा भानु जयन्तीको सो अवसरमा नै उहाँले नेपालको राष्ट्रपतिबाट पनि एउटा जुन प्रकारको एउटा उहाँले भनौँ रामायण एउटा पुरस्कारै भनौँ न, राष्ट्रपति पुरस्कारै भन्नु चाहन्छौँ हामी चाहिँ त्यसलाई सम्मानको रूपमा है उहाँले थापिसक्नु भएको थियो भनेदेखि युरेसिया युकाईको पक्षबाट पनि उहाँ बनारसमा गएर एउटा भारतको प्रतिनिधि गरेर उहाँले एउटा पहिलो दर्जामा एउटा पाउनुभएको थियो भनेदेखि हामी सम्झौता परिवारको एकजना सचिव पनि भएको नाताले जति पनि उहाँको साहित्य क्षेत्रमा हामीले योगदान दिए देखिरहेको छौँ है। अनि यो भ्यालीलाई नै सबैलाई लिएर एउटा हामीले इबेला संस्था पनि एउटा खडा गरेको छौँ। त्यसको फन्डर पनि उहाँकै कन्सेप्ट भनौँ न, विशेष गरेर उहाँकै कन्सेप्टले गर्दाखेरि हामीले धेरै मात्रामा एउटा यो साहित्य क्षेत्रलाई अगाडि बढाउन सकिरहेको छौँ भनौँ है। र हाम्रो भविष्यमा भाइ बहिनीले पनि यस्तै उहाँकै मार्गनिर्देशनमा भाइ बहिनीले पनि पढ्दै गरेको नानीहरूले पनि अप्नाउँछ भन्ने हामीले भरोसा राखेका छौँ। र सम्झौता परिवारको पक्षबाट आज उहाँ जुन प्रकारको युपीबाट फर्किँदैछ र सम्झौता परिवारको सम्पूर्ण सदस्यहरूले नै आज हाम्रो समाजको पक्षबाट चाहिँ उहाँलाई एउटा सम्मान अनि सम्मान एउटा स्वागत गर्दैछौँ भनौँ न है, स्वागत गर्दैछौँ। र हजुरलाई हामी एकदमै धन्यवाद दिँदै सम्झौता परिवारको पक्षबाट अनि म सहसचिवको पक्षबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई आज हामी एउटा खादा अनि फुलमालाले सम्मान जनाउँदैछौँ भन्ने म सबैलाई उहाँलाई एउटा खादा अनि फुलमालाले स्वागत गरिदिने म अनुरोध गर्दछु। खै यसो फर्किनु, यसो फर्किनु, यसो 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 फर्किनु, यसो अनुराग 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 पाला पिलो लाउँ न।
होइन, पालै पिलो लाउँ न, किन हत्ता लिएर घुम्नु?
लु हाम्रो आमाको तर्फबाट लु, ए अँ लु त हजुरआमाको पक्षबाट एउटा भाइ ओनर त सब
क्वालिटी हेर्दै क्वालिटी त फोनको महँगो। त्यही त।
होइन होइन म लाउँछु उहाँलाई।
भाइलाई धेरै धेरै है हाम्रो पक्षबाट बधाई धन्यवाद पनि छ है।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। यो सरप्राइज भयो मलाई।
अझ अलिकति सरप्राइज खोलिदिइहाल्यो।
अर्कोले त रेला पो गरेको होला भन्दै।
अलिकति म भनिहाल्छु। विशेष गरेर है एकजना जो बाबा आमा हुनुहुन्छ मनोहर शर्माको है, उहाँहरूको एउटा योगदानले गर्दाखेरि नै जुन मनोहर शर्माले जुन एउटा पाइला टेक्दैछ, जुन स्तरमा उहाँले एउटा पाउनु हुँदैछ है, विशेष गरेर त्यसको निम्ति चाहिँ एउटा शिक्षा क्षेत्रलाई पनि अगाडि बढाउनु विशेष गरेर आमा बाबाकै भूमिका हुन्छ र उहाँहरूलाई हामीले बिर्सिनु हुँदैन। र विशेष गरेर हामी मनोहर शर्मा को बाबा है, हजुरबा भनौँ, उहाँ विष्णु प्रसाद ए कृष्ण प्रसाद शर्मालाई पनि हामी खादामाला लगाएर हामी स्वागत गर्दछौँ। विष्णु प्रसाद कन्फ्युज हुन्छ नि त तपाईँको।
अलि लगाइदिउँ न। यहाँ पैसा लाग्दैन त है।
हजुरआमालाई लगाइदिएँ, हजुरआमालाई
हजुरआमालाई
लगाइदिउँ।
कसैले हजुरआमा।
Welcome to home, welcome back home. म त भाग्छु ल, यत्रो पाइहालेँ।
काटिदिउँ मामा।
दाजु, म भाग्छु होला हौ।
सबैलाई निकाल्नु है नानी, ताली बजाउँदै
थोपडीको गडगड चाहिँ राम्रो होस्।
एकछिन ल, एकछिन ल।
ग्रुपिङ फोटो पनि लिउँ है।
परबाट केटा भाइ, परबाट।
सबैको निकाल्नु है ल।
र विशेष गरेर हाम्रो मनोज शर्माजी युपीबाट फर्किसक्नु भएको छ। हामीले अगुवाई जानकारी गराइसकेकै छौँ भनेदेखि उहाँलाई हामी केही अन्तर्वार्ता लिइरहेका छौँ। विशेष गरेर तपाईँको युपीको भ्रमण कस्तो रह्यो त?
धन्यवाद है अरुण खसज्यू लगायत सम्पूर्ण सम्झौता परिवारलाई। र यो मैले सोचेको पनि थिइनँ। साहित्यमा मैले 1998 सालदेखि अनवरत कलम चलाउनु सुरु गरेको है। सुरुमा हाम्रो गाउँको समस्याहरू मैले सुनचरी, आजभोलि, त्यति बेलाको सगरमाथाहरूमा लेख्थेँ है। र यो गाउँले नै मलाई खासै भन्नु भने लेखक पनि बनायो, यो गाउँले नै कवि बनायो। म समस्यामूलक लेखहरू चाहिँ लेख्थेँ, किनभने सरकारको नजर परेको थिएन र हामीले लेख्दा चाहिँ सरकारको नजर पर्छ भन्ने हिसाबले परेको है। र त्यसको अनुरूप आज त हामी धेरै राम्रो जग्गामा छौँ है, धेरै डेभलपहरू भयो, बाटो भयो, बिजुलीहरू, बत्तीहरू सबै आएको छ। र त्यही समस्याले चाहिँ मलाई कवि पनि बनायो, साहित्यकार पनि बनायो, अनि पुरस्कार पाइन्छ कि भन्ने हिसाबले पनि लेखिएन है कहिले पनि। तर अचानक उत्तर प्रदेशको एउटा अन्तर्राष्ट्रिय संस्था है, तथागत साहित्य संस्थाले चाहिँ 2024को तथागत अन्तर्राष्ट्रिय सम्मान चाहिँ त्यो चाहिँ विभिन्न देशको कवि, साहित्यकार, समाजसेवीहरूलाई दिइन्छ र त्यसमा चाहिँ योपालि मेरो नाम पनि चयन भएछ है। अनि यसरी काम गर्दै जाँदा कहीँ कतैबाट मूल्याङ्कन हुन्छ भन्ने कुरा पनि यसले दर्शायो। अनि म त्यसमा चयन भएर गएँ र त्यहाँ जाँदा चाहिँ अनुभव चाहिँ एकदमै राम्रो रह्यो। सबैभन्दा ठुलो कुरो त भगवान् रामको जन्मभूमिको एकदमै सामिप्यमा नजिकमा थियो है, त्यो सिद्धार्थनगर इटावा बजार। त्यहाँ चाहिँ डाक्टर भास्कर शर्मा त्यसको अध्यक्ष हुनुहुन्छ है। र उहाँको आयोजनामा अनि सन्तोष कुमार सचिव हुनुहुन्छ, उहाँहरूको आयोजनामा चाहिँ यो कार्यक्रम भएको थियो। र यसमा चाहिँ विभिन्न क्षेत्रमा योगदान दिने 42 जना साहित्यकार र समाजसेवीहरूलाई सम्मान जनाइएको थियो। र मैले पनि साहित्य, पत्रकारिता र समाज क्षेत्रमा दिएको योगदानलाई हेरेर मलाई सम्मान दिएको थियो। अनुभव एकदमै राम्रो रह्यो र त्यहाँ गएर हामीले धेरै कुरा सिक्यौँ पनि है। र हामी यहाँ कार्यक्रम गर्दा बेसी देखाउनको निम्ति गर्छौँ है, तर त्यहाँ चाहिँ देखाउनभन्दा बेसी चाहिँ कार्यक्रमको महत्त्व, यो पुरस्कारको महत्त्व के छ। हुन त एउटा पुरस्कार एउटा फ्रेमिङ छ, एउटा सानो मोमेन्ट छ होइन, तर यसको ठुलो महत्त्व छ। किनभने कुनै पुरस्कारले चाहिँ कुनै साहित्यकारहरूलाई अगाडि बढ्न प्रेरित गर्छ, उनीहरूलाई बस्नु दिँदैन, बिसाउनु दिँदैन। त्यसले गर्दा चाहिँ त्यो सबै कुरा चाहिँ मैले महसुस गरेर आएँ। अनि मेरो आफ्नै गाउँ जहाँ म बस्छु होइन, सम्झौता परिवार, र यो सम्झौता परिवारको हाम्रा संस्थापकहरू पनि हुनुहुन्छ है, आज यहाँ सम्पूर्ण सदस्यहरू पनि हुनुहुन्छ। र मैले यस्तो अपेक्षा सोचेको पनि थिइनँ, मलाई लागेको पनि थिएन क्या यस्तो गर्नुहुन्छ भनेर है। अघि हाम्रो रामकृष्ण भाइले ग्रुपमा भन्दै थियो, मैले के भन्छ अर्कैले रेला नगर्न पनि भने, तर मलाई चाहिँ यो केही थाहा थिएन। तर अचानक साँच्चै नै यहाँ अब यस्तो तपाईँहरूले पारा मिलाउनु भएको रहेछ। म एकदमै धन्यवादी छु तपाईँहरूसँग। र तपाईँहरूले पनि एउटा मैले लेख्दै गरेको कुराको मूल्याङ्कन गर्नुभयो। अझ यो लेखनमा चाहिँ होइन म चाहिँ अगाडि बढ्न सकौँ भन्ने कुरा चाहिँ अब म खुसी नै छु। र सम्झौता परिवार मेरो गाउँप्रति चाहिँ म एकदमै कृतज्ञ छु। र मैले पाएको जुन सम्मान छ यो मैले पाएको होइन, यो सम्पूर्ण तपाईँहरूले पनि पाउनुभएको हो, छोटा टिङलिङले पाएको हो, सम्झौता परिवार पनि होइन, सिङ्गो छोटा टिङलिङले पाएको हो है। किनभने म छोटा टिङलिङको छोरा हो, म मिरिकको छोरा हो, त्यसले गर्दा छोटा टिङलिङ त्यसपछि मिरिकले नै पाएको हो। किनभने हामी मिरिकबाट 5जना आदरणीय दिदी डाक्टर कमला तामाङ, उहाँसँग म एकदम अनुग्रहित छु, उहाँकै कारणले गर्दा हामी त्यहाँ जानु पायौँ र उहाँले एउटा ठुलो पुरस्कार पाउनुभयो है, र उहाँलाई पनि एकदमै कृतज्ञता प्रकट गर्छु। त्यसरी नै मुस्कान खेसाङ राई पत्रकारितामा, त्यसरी नै दीप प्रधान कथाकारितामा, अनि एकजना आइरन लेडी भनेर चिनिन्छ, वीराङ्गना भनेर चिनिन्छ सकिला गुरुङ भाउजू, र उहाँ लगायत हामी 5जना चाहिँ यो सम्मान पायौँ। र आज सम्झौता परिवारप्रति म एकदमै कृतज्ञ छु। धन्यवाद।